अब अन्तर्राष्ट्रिय व्यापार नेपालमै खपत हुने व्यापार त होइन, जाने हो बाहिरतिर जाने हो। अब बाहिर बजार रेटमा एकदम अब गत सालको पनि बिक्री नभएर रोकिया हुनाले यो सालको माललाई एकदम भाउ घटेर आएको छ, यार्सागुम्बाको घटेर आएको छ। यहाँ गाउँघरमा हामीहरूले किन्दाखेरि पनि हामी पनि अब त्यो अब धेरै वर्ष भयो यो यार्सागुम्बाको कारोबार गरिराखेको, तर अब गत सालको तुलनामा अहिले 50% बाहिर बजारमा, बाहिर अन्तर्राष्ट्रिय बजारमा एकदम घटेको हुनाले यहाँ मुगु जिल्लामा त करिब करिब हुन्छ होला 150देखि 180 किलोसम्म त उत्पादन हुन्छ। त्यसमा 50% जुम्ला जान्छ, 50% मुगुमै रहन्छ। तर भाउ नभएको हुनाले अहिले कतै पनि बिक्री भएको छैन। तर हामीले पहिला पहिला सस्तो पाउनु गत सालको हिसाबले किन्दाखेरि एकदम सस्तो पाउने 11-12 लाखले पनि किन्यौँ। त्यो माल अहिले काठमाडौँ लिएर पनि 7-8 लाख पनि नपाइने स्थिति भएर पनि थन्क्याएर हामी आएका छौँ। कतिपय माल त यहीँ पनि मुगुमा अझै पनि अब यो सङ्कलन गर्ने गाउँघरमा अझै पनि बिक्री गर्न सकेको छैन। अहिले अब हामीहरूले बाहिरको बुझ्दाखेरि 7-8 लाखले किन्दाखेरि अब हाम्रो थैली उठ्छ कि भन्ने सोचाइ थियो। अब गाउँले अब गत सालमा यतिमा बिक्री भएको अहिले यतिमा दिनु कसरी दिने भनेर दिन चाहेका छैनन्। अझै पनि माल कतिपय 100मा 90% गाउँघरमा पुरै बाँकी रहेको छ। बिक्री व्यापार ठ्याम्पै रोकिया हुनाले भएको छैन। भाउ एकदम लो भएको हुनाले बोन लसुनको पनि त्यस्तै गत सालमा 40, 43, 42, 45 हजारसम्म पनि हालेको, अहिले 30,000 32,000 पनि अहिले चाइनामा नपाइने हुनाले पनि बोन लसुन पनि रोकिया छ, यार्सागुम्बा पनि रोकिया छ। अब सस्तोमा गाउँघरका मान्छे दिँदैनन्, महँगो हालेर हामीलाई पनि पर्ता नपर्ने हुनाले गत सालमा 16-17 लाख पनि हालेको माललाई अहिले 8 लाखले पनि दिँदाखेरि पनि अझै पनि धुकमुकाएर हामीले किन्न नसकेको हुनाले अझै पनि गाउँघरको माल बिक्री भएको छैन। काठमाडौँ लिएर पनि बिक्री भएको छैन। अब त 3500 3600 जानेलाई पनि अब 8देखि 9 लाख 10 लाखभन्दा पनि बढी दिने, त्यही पनि एकदम राम्रो भएको हुनाले बढी पाइएपछि 10 नत्र 8देखि 9 लाखसम्म अब बिक्री भइराखेको छ। त्यसमा पनि लिने मान्छे नभएर चाइनाका व्यापारीहरू, बाहिर सिङ्गापुर हङकङका व्यापारीहरू पनि नआएर पनि एकदम सस्तो भाउमा खोजे पनि दिउँला अथवा 2-3 लाख रुपियाँ घाटा खाएर दिन्छौँ भन्ने चाहे पनि तर लिन चाहेका छैनन् व्यापारीले। त्यस कारणले काठमाडौँतिरको पनि माल थन्किएको छ, बिक्री भएको छैन। त्यस्तै।
81मा चाहिँ जम्मा 79.207 केजी सङ्कलन भएको थियो। प्रति केजी 31,000को राजस्व दरले 24,55,417 रुपियाँ चाहिँ राजस्व जम्मा गरेका थियौँ भने 2081 आर्थिक वर्ष 2081-82मा 26.2 केजी सङ्कलन भएको छ। यसै गरेर 8,12,200 रुपियाँ चाहिँ राजस्व। मुख्यतः यसका कारणहरू भनेपछि यसको घट्नको कारण भन्नुपर्दाखेरि अव्यवस्थित सङ्कलन एउटा, दोस्रो चाहिँ अन्तर्राष्ट्रिय बजारको माग कम, तेस्रो चाहिँ जलवायु परिवर्तन भएको छ, चौथो चाहिँ खुल्ला नाका भएको हुनाले चोरी निकासी पनि बढेको छ, अर्को अनुसन्धान अध्ययन अनुसन्धानको कमी पनि छ, अर्को चाहिँ परिपक्व यार्सागुम्बा चाहिँ परिपक्व नहुँदै सङ्कलनकर्ताहरूले सङ्कलन गर्ने, अर्को चाहिँ नीतिगत समस्या जस्तो झन्झटिलो समस्याहरू पनि सङ्कलनकर्ता र चाहिँ हाम्रो व्यापारीसम्म पुग्नको लागि झन्झटिलो नीतिगत व्यवस्था भएको हुनाले पनि यसको चाहिँ घट्नको एउटा कारण देखिएको छ भने कार्ययोजनाको पालना अलिक कम गरेको देखिएको छ। अब चाहिँ हामीले चाहिँ गर्नुपर्ने समस्या, अब गर्नुपर्ने चाहिँ हाम्रा चुनौतीहरू के के छन् भनेपछि हामीले मेन मुख्यतया यसमा चाहिँ अध्ययन र अनुसन्धान मेन पहिलो चाहिँ अब बढाउनुपर्छ भन्ने लाग्छ। हाम्रो जनशक्ति बढाएर निरन्तर रूपमा चाहिँ त्यो हामी त्यो सम्बन्धित फिल्डमा जाने सङ्कलनकर्ताहरूलाई हामीले चाहिँ हाम्रो यो यार्सागुम्बाको बारेमा सङ्कलन कसरी गर्ने, कुन समयमा गर्ने, कति गर्ने, कुन वर्षमा, यस्ता यस्ता कुराहरूमा जानकारी दिनुपर्छ भन्ने जस्तो लाग्छ। अर्को कुरा चाहिँ हामीले खुल्ला नाकाहरूमा अलिक कडाइ गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब के लाग्छ भनेपछि जलवायु परिवर्तनमा हुने क्षतिको अथवा असरको न्यूनीकरण कम गर्नको लागि तिनीहरूका चाहिँ उपायहरू चाहिँ अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ। त्यस्तै गरेर नीतिगत कुराहरूमा अलि सहजीकरण गर्नुपर्ने भइहाल्यो। पञ्चवर्षीय योजनाहरूको मुख्यतया हामीले चाहिँ पञ्चवर्षीय योजना अनुसार नै काम गर्नुपर्छ भन्ने लाग्छ सर।
मुगु जिल्लामा यार्चा भएको 2-3 क्विन्टल हुन्थ्यो है, हुन्थ्यो र तर अहिले बिक्री नभएर अब त्यो सङ्कलन चाइनामा अहिले कतै त्यो भाउ घटेर सङ्कलन नहुँदाखेरि यतिकै थन्किरहेछ। पहिला अहिले बिक्री हुँदाखेरि पाटनमा पनि अहिले किनबेच हुन्थ्यो। अहिले पाटनमा घर घरमा थन्काएर अहिले त्यो बिक्री नभएर मेन हाम्रो चाहिने भएको त मन त्यो जडीबुटी हामीलाई पाल्ने जे होस् सबैलाई हेर्ने त्यो जडीबुटी यार्सागुम्बा नै हो। अहिले बिक्री नभएर थन्काएर अहिले हाम्रो घर खर्च चलाउन उ गर्न धेरै गाह्रो भइरहेछ। वर्षमा यार्सागुम्बा बिक्री भएको छैन। पहिलेको अहिले त्यो थियो केजीको 17-18 लाख थियो है, अहिले घटेर 8-9 लाखमा पनि बिक्री भएको छैन। त्यतिमा पनि किनबेच पनि भएको छैन।
हाम्रो चाहिँ 2 क्विन्टलसम्म हुन्थ्यो। अब अहिले चाहिँ के छ भने चाहिँ बहुमूल्य अब जडीबुटी यार्चा चाहिँ हाम्रो मुगु जिल्लामा रेट नभएर चाहिँ किनबेच पनि बन्द भएछ। पहिला चाहिँ हामीले किनेको चाहिँ रकमहरू पनि के छ भने तल मूल्य गएर घाटामा पर्छ व्यापारीहरूलाई पनि। अब टिप्ने मान्छेलाई पनि के छ भने चाहिँ बिक्री नभएर पनि घाटामै छ। अब चाइना र एउटा सिङ्गापुर, चाइना सिङ्गापुरमा जाने चिज हो योहरू। अब तिनीहरूले रेट पनि छैन, लगभग सबभन्दा के छ भने रेट नहुँदाखेरि उनीहरूले किन्न बन्द हुँदाखेरि नेपाल हाम्रो मुगु जिल्ला पनि बन्दै नै भयो। अब अन्दाजीले त्यस्तै त होला, मुगु जिल्लामा 2 क्विन्टलसम्म होला। त्यो साल त 17-18सम्म गएको, अब मिडियम चाहिँ अब ठुलो चाहिँ के छ भने चाहिँ 25-26सम्म गएको। मूल्य छैन अहिले, अब मूल्य भन्दा नै किनबेच पनि बन्दै नै भएछ।